दर्शक प्रेम नमस्कार। आज हामीसँग अधिवक्ता भूमिनन्द चुडाल हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्दैछौँ। यति बेला अदालतमा न्यायाधीशको घम्साघम्सी भइरहेको छ भन्ने कुराहरू पनि बाहिर आइरहेका छन् भने अर्कोतर्फ बालेन शाहको यति बेला अन्तर्राष्ट्रिय हिसाबमा नै चर्चा हुन थालेको छ। बालेन शाहको बारेमा अन्तर्राष्ट्रिय हिसाबमा अब बालेन शाह शक्तिशाली बन्दै, बालेन शाह यति बेला देशलाई अगाडि बढाउँदै, देशलाई अब विश्व सामु चिनाउनका निमित्त बालेन शाहले ठुलो योगदान गर्दैछन् भनेर अन्तर्राष्ट्रिय मिडियामा यति बेला बालेन शाहको एकदमै चर्चा भएको छ। आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार ज्यान।
बालेन शाहको यति बेला अन्तर्राष्ट्रिय मिडियामा एकदमै चर्चा भएको देख्न सकिन्छ। लक्की बिष्ट जो अब नेपाल शक्तिशाली देश बन्दैछ भनेर हिजो अस्ति मात्रै भनेको देखिएको थियो भारतीय मिडियादेखि लिएर धेरै मिडियाहरूमा। तपाईँले कसरी हेर्नु भएको छ?
अब हाम्रो राष्ट्र भनेको गुरु राष्ट्रको रूपमा लिइन्छ। There is no state in the world, त्यति बेला चाहिँ नेपाल स्टेट भएको हो। त्यसकारण नेपाल चाहिँ यो अवस्थामा जुन पुगेको छ यो एकदमै दुःख लाग्दो अवस्था छ। अहिलेको अवस्थाबाट माथि उठाउन, देशलाई शक्तिशाली बनाउन, देशमा युरेनियम छ, देशमा जलस्रोतको भण्डार छ, देशमा तपाईँको ग्यासको भण्डार छ, देशमा फलामको चाहिँ भण्डार छ, हैन, खानी नै छ, सुनको खानी छ। यो सबै कुराहरूको अब चाहिँ के भन्दाखेरि उत्पादन गरेर देशलाई चाहिँ एउटा विश्वमा शक्तिशाली मुलुकको रूपमा, एकदम समृद्ध मुलुकको रूपमा लानलाई चाहिँ बालेन सरकारले जुन एउटा चाहिँ पहल गरिरहेछ, जुन एउटा विकासको खाका कोरिरहेछ, जुन परिवर्तनको लहर ल्याइरहेको छ, त्यो परिवर्तनदेखि आत्तिएर तपाईँको हिजोको दिनमा फोहोर थुपारेर बस्ने नेताहरू आज त्यो फोहोर सफा गरिदिँदा पनि उहाँहरूलाई चाहिँ टाउको दुखेर यो अब चाहिँ देश विकसित भयो, अब हाम्रो राजनीति समाप्त हुने भयो भन्ने पिरले छटपटीले यो तिनवटा दलहरू चाहिँ अहिले चाहिँ रोइलो छ एकदम जनताको माझमा रोइलो।
होइन, ठिक छ। अन्तर्राष्ट्रिय मिडियामा बालेन शाहको चर्चा हुनुको मुख्य कारण चाहिँ के हो भन्नुहोस् त?
मुख्य कारण नै यही हो, नेपालमा जलस्रोतको उत्पादन अझ तीव्र गतिमा गर्ने घोषणा गरेको छ, युरेनियमको उत्पादन गर्ने घोषणा गरेको छ। त्यसपछि जुन ग्यास छ दैलेखको ग्यासलाई चाहिँ हाम्रो देशमा चाहिँ के भन्दा उत्पादन गरेर त्यसलाई चाहिँ उत्खनन उत्पादन गरेर जुन एउटा चाहिँ देशलाई समृद्ध बन्ने सपना बोकेर अगाडि बढेको छ, त्यसले गर्दा अन्तर्राष्ट्रिय जगतमा यो एउटा शक्तिशाली रूपमा, आत्मनिर्भर देशको रूपमा, मागी खाने देश होइन कि तपाईँको स्वाधीन राष्ट्रको रूपमा तपाईँको देशले चाहिँ निर्यातलाई चाहिँ बढी गर्ने, आयातभन्दा निर्यात गर्ने, स्वाधीनता उत्पादन बढाउने, देशको राष्ट्रिय उत्पादन बढाउने, देशको राष्ट्रिय अर्थतन्त्रलाई दह्रो बनाउने, देशको बजेटलाई चाहिँ हिजोभन्दा चाहिँ दशौँ गुणा अगाडि चाहिँ बढाएर चाहिँ जनताको जीवनस्तर उठाउने। अहिले सुनिरहेको छौँ हामीले के भन्दाखेरि हिजो देखिहाल्नुभयो तपाईँको एक महिनामा तपाईँको एससीको चाहिँ रिजल्ट गरियो, तपाईँको 3 महिना 4 महिना विद्यार्थीलाई एउटा जेनजी भाइ बहिनीहरूलाई चाहिँ यति पीडामा राखिन्थ्यो, यो कसले गरेको रहेछ?
रिजल्ट आयो।
आज हामीले खुलस्त थाहा पाउँदैछौँ। आज अदालतमा देखिरहेको छौँ, अदालतले एउटा के भने रफ्तार, सरकारको रफ्तारलाई रोक्न खोजिरहेको छ। त्यसकारण सरकारको रफ्तारलाई न्यायालयले रोक्नु हुँदैन। न्यायालयले त के भन्दाखेरि सरकार
म त्यहाँ आउनेछु। त्योभन्दा अगाडि पनि अन्तर्राष्ट्रिय मिडियामा बालेन शाहले त्यस्तो के काम गरे जहाँ बालेन शाहको अन्तर्राष्ट्रिय हिसाबमा चर्चा आउने गरेको छ? बालेन शाहलाई यति बेला बालेन शाह त खतरा, अब नेपाल शक्तिशाली बन्दैछ भनेर किन विश्लेषण हुन थालेका छन्? आखिर बालेन शाहले नेपाली जनताका लागि के गरिदिए भनिदिनुहोस् त अहिलेसम्म।
होइन, बालेन शाहले राम्रो काम गर्छन्, राम्रो काम गर्छन्, राम्रो काम गरिन्जेल नेपाली जनताहरूले साथ दिनुपर्छ। यदि बालेन सरकार चाहिँ के भन्दाखेरि जनविरोधी कामतिर गए, एउटा सुकुम्बासीको समस्याहरू समाधान गरेनन्, यो सहकारीको समस्या समाधान गरेनन्, आफ्ना बोलेका कुराहरूमा चुक्दै गए भने त्यति बेला हामीले के भन्दाखेरि बालेन सरकारको विरोध गर्नुपर्छ। अन्यथा हामीले के भन्दा बालेन
मैले त्यो भनेको होइन। यति बेला नेपाली जनताको भावना अनुसार चाहिँ बालेन शाहले काम गरेका छन् कि छैनन्? गरेकै कारणले गर्दा अन्तर्राष्ट्रिय मिडियाले एकदमै चर्चा गरेको हो कि अथवा के गरेको हो भने क्या मैले?
होइन, नेपालमा जुन किसिमको अहिले बजेटहरू ल्याइरहेको छ, जुन एउटा बालेन सरकारले जुन काम गर्नलाई खोजिरहेछ, जुन एउटा खाका दिइरहेको छ, यहाँको राष्ट्रिय उत्पादन स्वाधीनतालाई लिएर जुन कामहरू गरिरहेको छ, त्यो अन्तर्राष्ट्रिय जगतको लागि के हो भन्दाखेरि नेपाल अब शक्तिशाली हुँदैछ, नेपाल अब स्वाभिमान हुँदैछ, नेपाल चाहिँ के भन्दा एउटा विश्वमा समृद्ध राष्ट्रको रूपमा चाहिँ अगाडि उदाउँदो अवस्था छ भन्ने एउटा चाहिँ सपना जुन देखिरहेछ, त्यो सपनाको रूपमा चाहिँ के भन्दाखेरि विश्वले एउटा चाहिँ के भन्दाखेरि हेरिरहेको छ। भारतको लगी पृष्ठ होस् अथवा विभिन्न अरू मिडियाहरू, बिबिसीदेखि लिएर विभिन्न सबै मिडियाहरूले चाहिँ के हेरिरहेको छन् भने अब बालेन सरकारले के गर्छ, नेपाललाई बनाउँछ, नेपालको समृद्धि, नेपालको सुशासन र समृद्धिमा बालेन सरकारले जुन एउटा आँट गरेको छ, जो हिम्मत गरेको छ, त्यसले गर्दा नेपाल चाहिँ अब शक्तिशाली मुलुकको रूपमा, समृद्ध मुलुकको रूपमा, स्वाधीन मुलुकको रूपमा उभिन सक्छ। नेपाली जनताहरूको शिर ठाडो हुन्छ। यहाँ चाहिँ के भने हरेक नागरिकहरूले रोजगारीको व्यवस्था हुन्छ। अब रोजगारको लागि विदेशमा पलायन हुने युवाहरू चाहिँ अब स्वदेशमै आफ्नो कम्पनी खोलेर आफ्नो चाहिँ लगानी गरेर देशमा चाहिँ विकास हुन सक्छ। आज अन्तर्राष्ट्रिय रूपमा ठुल्ठुला लगानी गर्नेहरूलाई पनि प्रोत्साहन गरेको छ। उनीहरूलाई फ्री भिसा दिनेदेखि लिएर विभिन्न एउटा चाहिँ योजना, सुरक्षाका योजनाहरू ल्याएर सुरक्षा हुन्छ, पुँजीहरूको सुरक्षा हुन्छ। देशमा चाहिँ के छ भन्दाखेरि जति प्रविधिहरू र भित्र्याइन्छ, जति लगानी भित्रिन्छ, त्यति चाहिँ देश चाहिँ के भन्दाखेरि रोजगारतिर र समृद्ध मुलुकको तर्फ अगाडि बढ्न सक्छ भन्ने खालको सोचाइले जुन सरकारले काम गरिरहेछ, जुन दृष्टिकोणहरू दिइरहेछ, त्यो दृष्टिकोणले उदाउँदो बिहानी जस्तो, एउटा उदाउँदो बिहानी जस्तो देखेको कारणले गर्दाखेरि आज उदाउँदो बिहानी घामलाई जसरी हामीले चाहिँ के भने यो दिन चाहिँ एकदमै राम्रो हुन्छ भनेर सोचिन्छ, त्यस्तै किसिमको अहिले चाहिँ देखिरहेको हुनाले हामीले बालेन सरकारको रचनात्मक कामलाई, बालेन सरकारले गर्ने समृद्धिलाई, बालेन सरकारले गर्ने विकासलाई, बालेन सरकारले गर्ने न्यायालयको सुधारलाई, भ्रष्टाचारको अन्त्यलाई, यी सबै काममा चाहिँ के भने यस्तो अवस्थामा सबै नेपालीहरूले चाहिँ के भने रचनात्मक रूपमा सोचेर चाहिँ उहाँहरूलाई सहयोग चाहिँ गर्नुपर्छ। यो सुकुम्बासीको समस्या चाँडोभन्दा चाँडै चाहिँ समस्या समाधान हुँदैछ। अहिलेसम्मका समस्या यो अव्यवस्थित राखेर सुकुम्बासीलाई चाहिँ झुट्टा आश्वासन दिएर जसरी पीडामा राखेको थियो, त्यो पीडाको अन्त्य गर्दै गर्दाखेरिको अब अहिलेको अवस्थामा जुन देशले कोल्टे फेरिरहेको छ, जुन देश चलबलाइरहेको छ, देशले चाहिँ एउटा कोल्टे फेर्न लागेको अवस्थामा सबै मान्छेहरूलाई चाहिँ अहिले के भन्दाखेरि विश्व नै हल्लिएको अवस्था छ, विश्वका मिडियाहरू हल्लिरहेको छ, विश्वका नेताहरू चाहिँ हल्लिरहेको अवस्था छ। किन भन्दा एउटा शक्तिशाली र एउटा देशलाई चाहिँ एउटा नयाँ भिजनको साथ अगाडि बढाउन सक्ने नेतृत्व, नयाँ नेतृत्व आएको कारणले गर्दा सबैले चाहिँ के छ भन्दाखेरि एउटा विकास र निर्माण र यो के भन्दाखेरि देशको समृद्धको कुराहरू चाहिँ अब हुन्छ भन्ने आशामा सबै चाहिँ आशावादी भएको कारणले पनि यो देशले अहिले चाहिँ के भन्दाखेरि नयाँ गतिमा अगाडि।
नेपाली जनता बालेन शाहप्रति आशा छन् र ठिक गरिरहेको छ भनेर हाई हाई गरिरहेका छन् अहिले जनताले।
अब यो बालेन सरकारले, बालेनले खास गरिकन सबै यो देशको समस्या समाधान गरेर, देशको भ्रष्टाचारलाई अन्त्य गरेर, देशमा अहिले जुन एउटा एक किसिमको एउटा भ्याकुम छ, जुन एउटा चाहिँ आन्दोलन छ, जुन एउटा चाहिँ सडकमा जुन किसिमको एउटा चाहिँ असन्तुष्टहरू छ, यो सबैलाई सम्बोधन गर्दै चाहिँ सबैहरूलाई चाहिँ के भन्दा समेट्दै लाने जुन अहिले तपाईँको देखिराख्नु भएको छ, विपक्षी दलहरूले उठाएका कुराहरू पनि आफ्नो बजेटमा ल्याउने, विपक्षी राखेका एउटा रचनात्मक कामहरूलाई चाहिँ सबै समेटेर लाने जुन एउटा उद्देश्य लिएको छ, त्यसले पनि के देखिन्छ भने सकारात्मक छ। विपक्षीतिर प्रतिशोध होइन कि निर्माण कसरी गर्न सकिन्छ, व्यवस्थित कसरी गर्न सकिन्छ र विकास कसरी गर्न सकिन्छ भन्ने कुरा विपक्षीहरूबाट आएका भावनाहरू पनि समेटेर लाने, बजेटमा लाने जुन एउटा दृढ विश्वास लिएको छ, त्यसले गर्दा पनि हामी के देखिन्छ भने यो सकारात्मक रूपमा अगाडि बढ्छ यो सरकार। यो सरकारले चाहिँ के भन्दा आफ्नो देशको उत्पादन र देशको निर्माणलाई, देशको उद्योग धन्दालाई, देशको खानीलाई, देशमा चल्ने युवाहरूको बेरोजगारलाई चाहिँ अन्त्य गर्छ। यहाँ सहकारी पीडितहरूका समस्या पनि 3 महिनाभित्रमा बोलेकै समयमा हल हुन्छ। त्यसकारण यी सबै कुराहरू चाहिँ हुन्छ। हामीले के भन्दा पर्खिनु परेको छ, काम गर्न दिनुपर्छ।
तपाईँले यो भन्नुभएको छ, तपाईँ त वकिल पनि हो, अलिकति त्यो तपाईँ त वकिल पनि हो होइन, तपाईँ त वकिल पनि हो। मैले तपाईँसँग कुरा गर्न खोजेको के हो भने यति बेला अदालतमा कायम मुकायम प्रधान न्यायाधीश र अन्य दुईजना तीनजना प्रधान न्यायाधीश मिलेर अहिले बालेन शाहलाई एकपछि अर्को झड्का दिने काम गरिराख्नु भएको छ। त्यो भनेको के हो भने विद्यार्थी ट्रेड युनियन खारेज गर्ने, कर्मचारी युनियनहरू ट्रेडहरू खारेज गर्ने, सुकुम्बासी बस्ती जुन बालेन शाहले हटाउनु खोजेको थिए त्यसलाई पनि तत्काल चाहिँ नहटाउनु भनेर जसरी अन्तरिम आदेश दिएको छ, कता कता बालेन शाहले त झड्काहरू काम गरिरहेको अवस्थामा रोक्न लागेको अवस्था छ नि, यसलाई कसरी हेर्नु भएको छ?
नै अदालतले कहिले पनि रोक्नु हुँदैन, किनभने विकास निर्माणको काममा संविधान विपरीत गएको खण्डमा मात्रै सरकारलाई के भन्दाखेरि ब्रेक लाउने हो अथवा सरकारलाई के भन्दाखेरि सरकारका गतिहरूलाई सच्याउने हो। तर सरकारले नयाँ ढङ्गले देशको के भन्दाखेरि अस्थिरतालाई स्थिरता ल्याउन खोजिरहेको छ। देशमा एउटा शिक्षामा जुन अस्तव्यस्त छ, शिक्षामा जुन तालाबन्दीको कुरा छ, शिक्षामा हडतालको कुरा छ, शिक्षामा नियुक्तिमा भागबन्डीको कुरा, भागबन्डाको कुरा छ, न्यायालयमा भागबन्डाको कुराहरू छ, न्यायालयमा सेटिङको कुरा छ, न्यायालयमा तपाईँको आफ्नो चाहिँ के भन्दाखेरि जुन एउटा न्यायाधीशको प्रधान न्यायाधीशदेखि लिएर सबै न्यायाधीशहरूको सेटिङ गर्ने सिस्टम छ, त्यो सेटिङलाई चाहिँ भत्काएको अवस्था हो। त्यो सेटिङलाई भत्काएर स्वतन्त्र नागरिकहरूले पनि एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न सक्ने, एउटा स्वतन्त्र नागरिक पनि एउटा लोकसेवा मार्फत चाहिँ के भने जागिर खाएर उच्च पदस्थमा जान सक्ने त्यो खालको वातावरण, त्यो खालको चाहिँ व्यवस्था सिर्जना गर्नलाई चाहिँ बालेन सरकारले जुन काम गरेको छ त्यसलाई न्यायालयले बाधकको रूपमा न्यायालय उभिनु हुँदैन। न्यायालयले चाहिँ त्यसलाई के भन्दाखेरि अझ त्यो कामहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने, राजनीतिक प्रतिशोधको रूपमा अथवा पार्टीबाट हामी आएको कारणले गर्दा हामीले चाहिँ यो सरकारको विरोध गर्नुपर्छ भन्ने खालको चाहिँ के भन्दाखेरि आदेशहरू गर्नुहुन्न। हिजोको दिनमा नै बालेन सरकारले, बालेन आफू प्रधानमन्त्री नहुँदै के उम्मेदवारीमा घोषणा गरेको थियो भने मैले विद्यार्थीदेखि कर्मचारी सङ्गठनदेखि लिएर जति पनि तपाईँको सहकारी पीडित, त्यसपछि देशमा एउटा प्रदेश छ, त्यो प्रदेशलाई पनि एउटा के भन्दाखेरि हाम्रो देशको आर्थिकले धान्न सक्ने बनाउँछु भनेर हिजो नै बोलेर, चुनाव अगाडि नै बोलेर जनताको जनमत र विश्वास जितेर आइसकेको प्रधानमन्त्रीको रूपमा अहिले चाहिँ अगाडि बढेको हुनाले हिजोको दिनमा बोलेका बाचाहरू पुरा गरिरहेको अवस्थामा अहिले कसैले पनि बाधक बन्नुपर्ने चाहिँ यो के भन्दाखेरि सिस्टम होइन। त्यसकारण न्यायालय बाधक हुन सक्दैन। न्यायालय भनेको स्वतन्त्र हुनुपर्छ। न्यायालयले के भन्दा आफ्नो दिने आदेशहरू के भन्दा सरकारका कामहरूलाई रोक्ने भन्दा पनि सरकारका कामहरूलाई गति दिने हो। सरकारको कामहरूलाई के भन्दाखेरि गति दिएर संविधान विपरीत छ, यदि न्यायालयमा हस्तक्षेप भएको छ भनी मात्र के भने न्यायालयले आफ्नो कदम चाल्न सक्छ। यदि सरकारका तिनवटा अङ्गहरू चाहिँ स्वतन्त्र रूपमा चाहिँ चल्ने अवस्था छ, चलिरहेको अवस्था छ भने त्यो
त्यसो भए बालेन शाहलाई ब्रेक किन लगाइयो भन्नुहोस् त? किन अन्तरिम आदेश दिएर चाहिँ रोकियो? के बालेन शाहले अब मुद्दा जित्छन् अथवा हार्छन्? सरकारी ट्रेड युनियनहरू खारेज हुन्छन्, विद्यार्थी सङ्गठनहरू खारेज हुन्छन् कि हुँदैनन्?
एकदम खारेज हुन्छ, एकदम खारेज हुन्छ।
कसरी हुन्छ खारेज?
यो सुन्नुहोस्, यो जनताले के चाहेका छन् भने अदालत के अरे न्यायालय स्वतन्त्र हुनुपर्छ, त्यहाँ पार्टीको भागबन्डा हुनु पर्दैन, त्यहाँ पार्टीको नियुक्ति हुनु हुँदैन, त्यहाँ चाहिँ यो दुईटा पार्टीले मात्रै यति सालसम्म प्रधान न्यायाधीशदेखि न्यायाधीश खाने जुन सिस्टम बनाएको छ त्यसलाई भत्काएर तोडेर आज स्वतन्त्र नागरिकहरू पनि लोकसेवाबाट गएका चाहिँ देशका नागरिकहरू पनि न्यायाधीशदेखि प्रधान न्यायाधीशसम्म हुने जुन वातावरणको कल्पना गरेर जुन सिस्टमलाई अगाडि बढाइरहेछ त्यो एकदम नेपाली जनताको हित र नेपाली नागरिकहरूको नेपाल एउटा चाहिँ समृद्ध बनाउने, न्यायलाई स्वतन्त्र बनाउने नागरिकको लागि चाहिँ एउटा के भने उदय, राम्रो उदयको दिन हो। त्यसकारण त्यसलाई हामीले के भन्दाखेरि एउटा न्यायाधीशको नियुक्ति, प्रधान न्यायाधीशको नियुक्तिलाई लिएर चाहिँ जुन किसिमको के भन्दाखेरि न्यायालयभित्र एउटा चाहिँ दुईतिर जुन भइरहेको छ यो ठिक होइन। सबैले के भन्दाखेरि न्यायालय के हो?
होइन, अन्तर्राष्ट्रिय मिडियामा बालेन शाहको चर्चा हुने, तर नेपालकै न्यायालयले चाहिँ बालेन शाहलाई चाहिँ हराउने काम भइरहेको छ नि त, के हो यो वास्तविक भन्नुहोस् त?
यसरी त तपाईँको अन्तरिम आदेश दिँदै जाने हो भने सरकारले तपाईँको केही नयाँ कामहरू गर्न नपाउने, सरकारले नियुक्ति गर्न नपाउने, सरकारले कुनै चाहिँ अगाडि बढ्न नपाउने हो भने त्यो त देश त परिवर्तन नै हुन सक्दैन। देशको हिजोका तपाईँको विकृति विसङ्गतिहरूलाई समाप्त पार्नको लागि त तपाईँको परिवर्तन गर्नै आवश्यक छ। हिजो जुन कुराहरूले बाधक भए, हिजो जुन चाहिँ विकासका बाधकहरू भए, जसले शान्ति सुरक्षालाई खलबल्यायो, जसले देशको चाहिँ के भन्दाखेरि स्वाधीनतालाई चाहिँ के भने धुमिल बनायो, जसले देशको सार्वभौमसत्तालाई अप्ठ्यारोमा पार्यो, साम्राज्यहरूलाई चाहिँ का हातहरू अगाडि बढ्न सफल बनायो, देशलाई स्वाधीनभन्दा पराधीन बनायो, ती कुराहरू हिजो अब सधैँ हुनुहुन्न, त्यसको अन्त्य हुनुपर्छ भनेर यो सरकार लागिरहेको हुँदा यो सरकारलाई जे पनि नेपाली जनताको साथ र सहयोग छ। त्यसकारण यो चाहिँ के भन्दाखेरि नेपाली जनताले चाहेको सपना पुरा गर्न बालेन चाहिँ अगाडि बढुन्, नेपाली जनताले साथ र सहयोग दिन्छन्। उहाँले जहिले पनि जनताको पक्षमा जनताको विचारहरूलाई अगाडि बढाएर लानु पर्यो। जनताले गरेका कामहरूमा, जनताहरूमाथि गरिएका विकासहरूमा काहीँ कमी कमजोरी त्रुटि भएका छन् भने त्यसलाई सच्याउँदै जाने पनि आफूले प्रण गर्दै जानु पर्यो। त्यसकारण कुनै पनि गल्ती नभइकन हैन, तपाईँको हामीले कुनै अब भनौँ न एउटा खाना खाँदा सानो ढुङ्गा लाग्यो भने पनि हामीलाई ठुलो चाहिँ नमिठो हुन्छ। त्यसकारण कुनै पनि त्यस्तो खालको नहोस्।
एकदम त्रुटिमय तरिकाले चाहिँ अगाडि विकासको गति बढोस्, सुकुम्बासीका समस्याहरू समाधान होस्, सुकुम्बासी वास्तविक सुकुम्बासीहरूले चाहिँ घर जग्गा के पाउनुपर्ने पाउनै पर्छ। त्यो सुकुम्बासीभन्दा चाहिँ हुकुमबासीको रूपमा आफ्नो पार्टीको अथवा विभिन्न शक्तिको केन्द्रको रूपमा स्थापित भएर त्यहाँ चाहिँ बनाएर उठाएर बाल खाएका छन्, तिनीहरूलाई चाहिँ भोलि कानुनको दायरामा ल्याएर तिनीहरूले खाएको पनि असुल उप गर्नुपर्ने अवस्था छ।
ओके ओके, अब एउटा कुरा भनिदिनुहोस् त, योभन्दा अगाडि जो जो व्यक्तिहरू प्रधानमन्त्री बने, शेरबहादुर देउबा, त्यसै गरी चाहिँ केपी शर्मा ओली, प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनालहरू, तिनीहरू सबैजना केही न केही घुसकाण्डमा मुछिएका छन्।
यस्तो अवस्था छ।
तिनका सचिवालयका व्यक्तिहरू केही न केही घुस लेनदेनको कुराहरूमा मुछेका छन्। बालेन शाह यस्तो कुरामा चाहिँ मुछिन्छन् कि मुछिँदैनन्, तपाईँले कसरी हेर्नुहुन्छ? बालेन शाहले भ्रष्टाचार गर्ला भनेर तपाईँले परिकल्पना गर्नु भएको छ कि छैन, के छ भन्नुहोस् त?
होइन, उहाँले भ्रष्टाचार गर्ने दिनुहुन्न, आफू पनि भ्रष्टाचारबाट टाढा हुने चाहिँ प्रण गरेको अवस्था छ।
गर्नुहुन्न?
एकदम भ्रष्टाचार होइन।
के आधारले गर्नुहुन्न? बालेन शाहले भ्रष्टाचार के आधारले गर्नुहुन्न?
बालेन शाहले के भन्दाखेरि आफूले कोहीसँग मुलाहिजो गर्ने अथवा कुनै पार्टीबाट चाहिँ नजिक हुने अथवा कोही व्यक्तिसँग नजिक नभइकन आफ्नो सिद्धान्त र व्यवहारलाई के भन्दाखेरि एउटा आफ्नो जो नीति हो त्योभन्दा बाहिर नगइकन हरेक कुरामा नीति बनाएर पारदर्शी ढङ्गले जान खोजिरहेको सरकारले भ्रष्टाचार गर्न खोज्दैन। यदि अपारदर्शी तरिकाले तपाईँको ठेक्कापट्टाका जस्तो कुराहरू छन्, समयमा नगर्ने मान्छेलाई जसरी कारवाही गर्छु भनिरहेछ, कारवाही गर्छु प्रण गरिराख्नु भएको छ, त्यो के हो भन्दाखेरि हरेक काम चाहिँ नियमबद्ध तरिकाले विधिसङ्गत तरिकाले गयो भने भ्रष्टाचार
पैसा देखेपछि त भगवान्को त आँखा जल्छन् भनेपछि बालेन शाह को हुन् भन्ने कुरा छ नि त।
होइन। बालेन शाहको आफ्नै सम्पत्ति प्रपर्टीहरू पनि धेरै छ होइन। त्यो प्रपर्टी उहाँले चाहिँ जम्मा गरेर गर्नुभन्दा उहाँको इच्छा के भन्दा नेपालको इतिहासमा नाम लेखाउने, नेपालको इतिहासमा नयाँ काम गरेर नेपाली जनतालाई समृद्ध बनाएर नेपालको इतिहासमा नाम लेखाउन जुन दुवैजनाले यो पार्टी र तपाईँको एउटा पार्टी जुन स्वतन्त्र पार्टीमा आएका सबै चाहिँ अहिलेका राष्ट्रप्रेमीहरूले पनि देशमा इतिहास बनाउनको लागि चाहिँ अगाडि बढिरहेको अवस्था हुँदा त्यो पार्टीको नेतृत्व वरिष्ठ चाहिँ नेताको रूपमा आएको कारणले गर्दा अन्य पार्टीहरूले अझ हिजोको दिनमा के सोचे भन्दाखेरि गरिबी उन्मूलन भयो, यो चाहिँ तपाईँको सबैले जागिर पायो भने हामीले चाहिँ राजनीति सिद्धिन्छ भन्ने खालको जुन एउटा भाष्य सिर्जना गरेर नागरिकहरूलाई चाहिँ दास बनायो।
होइन, बालेन शाहले भ्रष्टाचार नगर्ने आधार के?
होइन, भ्रष्टाचार हुँदै हुँदैन। अब त्यो भ्रष्टाचार गर्नेलाई स्वयं कारवाही गरिरहेको अवस्था छ।
किन हुँदैन?
काहीँ भ्रष्टाचारको कुरा उठ्यो कि त्यहाँ चाहिँ के भने तुरुन्तै कारवाही भएको देखिराख्नु भएको छ तपाईँले। काहीँ तपाईँ
भनेपछि बालेन शाहले भ्रष्टाचार गर्न सक्दैनन्।
नै भ्रष्टाचारका कुरा उठ्यो भने तुरुन्तै छानबिन हुन्छ। त्योभन्दा ठुलो कुरो के हुनु पर्यो? तपाईँको काहीँ भ्रष्टाचारको कुरा उठ्यो, काहीँ अनियमितताको कुरा उठ्यो, आफैमाथि अनियमितता लाग्यो, भ्रष्टाचारको कुरा आयो, भोलि ठोस प्रमाणको रूपमा आयो भने उहाँले पनि के भने कारवाहीको लागि उहाँले ढोका खोल्नुहुन्छ। त्यस्तो खालको चाहिँ सोच र एउटा चाहिँ ऊ भएको मान्छे व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले भ्रष्टाचारको लागि आफ्नो क्लियर धारणा छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुनेलाई पनि म बस्न दिन्न भन्ने खालको जुन चाहिँ एउटा प्रण गरेका छन्, यसलाई चाहिँ हामीले आधार बनाएर यो हरेक कामलाई नयाँ दृष्टिकोणले नयाँ तरिकाले जुन गर्ने चाहिँ एउटा सोच र विचारहरू ल्याइराखेको यो सरकारले छ। त्यस
हिजो अस्तिको कुरा हो, बालेन शाह जसरी राष्ट्रपतिलाई नीति तथा कार्यक्रम सम्बोधन गरिराख्दाखेरि जसरी छोडेर उहाँ निस्किनुभयो, निस्किनुको खास कारण चाहिँ के हो जस्तो लाग्यो तपाईँलाई?
राष्ट्रपति चाहिँ के छ भने उहाँलाई योग्यको रूपमा देख्नु भएको छैन, राष्ट्रपतिको योग्यको रूपमा देख्नु भएन।
राष्ट्रपति योग्य हुनुहुन्न?
राष्ट्रपतिले चाहिँ गर्ने कामहरू नेपालमा अब यो राष्ट्रपतिको ठाउँमा अब यसलाई के भने व्यवस्थापन गर्नु पर्यो। राष्ट्रपतिको ठाउँमा संविधान संशोधन गरेर उहाँको आफ्नो देशको एउटा अभिभावकको रूपमा राख्न उहाँले विचार गरेको हो अथवा एउटा नयाँ राष्ट्रपति खोजेको हो, उहाँको आफ्नो त्यो के छ भन्दा एउटा धारणा छ। त्यसकारण यो राष्ट्रपतिबाट अयोग्य भइसकेको राष्ट्रपतिलाई अब हामीले कति राख्ने भन्ने हिसाबले उहाँलाई चाहिँ नेग्लेक्ट गरिरहेको छ। वा राष्ट्रपतिले पनि आफूले सोच्नु पर्यो, हिजोको दिनमा म कमजोरी भएँ, हिजोको दिनमा मलाई चाहिँ के भन्दाखेरि परम सेनापतिले पनि मलाई परमाधिपतिको रूपमा लिएन, म चाहिँ आफ्नो राष्ट्रपति कार्यालय छोड्नु पर्यो। ती कुराहरू त्यो दिन सम्झेर उहाँले राजीनामा दिएर चाहिँ यो बाटो खुला गरेमा धेरै राम्रो कुरा हो। किन भन्दाखेरि अयोग्य असक्षम भइसकेको अवस्थामा फेरि त्यहाँ कुर्सीमा बसिराख्नु त्यो राम्रो पनि होइन। त्यो हिसाबले उहाँले हेरे होला कि राष्ट्रपतिले यहाँ गरिराख्ने कारबाहीमा उहाँलाई के छ भने बालेन शाहलाई जो भ्रष्टाचारी भन्ने अथवा जो असक्षम भन्ने त्यसलाई उहाँ हेर्नै चाहनुहुन्न।
उहाँलाई अगाडि पर्नै चाहनुहुन्न, त्यस्तो खालको उहाँको स्वभाव छ।
भनेपछि के आधारले असक्षम हुनुभयो राष्ट्रपति चाहिँ?
राष्ट्रपतिले तपाईँको देशको चाहिँ अहिलेसम्मको अवस्था हेर्नुहोस् न, तपाईँको जेनजीकै आन्दोलनमा पनि उहाँले के भन्दाखेरि आफूले विकास चाहिँ के भन्दाखेरि दिन नसकेर उहाँलाई सेनाले चाहिँ के भन्दाखेरि बचाउन नसकेको अवस्था हो, सेनालाई उहाँले आफ्नो नियन्त्रणमा लिन नसकेको अवस्था हो। देशको चाहिँ सङ्कटमा चाहिँ राष्ट्रपतिले चाहिँ के भन्दाखेरि समयमा चाहिँ के भन्दाखेरि आफ्नो स्टेप लिन सक्दैन, आफूले देशको रक्षा गर्न सक्दैनन् भने त्यस्तो राष्ट्रपति तपाईँको असक्षम नै हो। त्यसकारण
भनेपछि बालेन शाहले असक्षम राष्ट्रपति भनेर उनले हेर्नै चाहेनन् बालेन शाहले।
यो अयोग्य असक्षम देखिसकेपछि हामी पनि अयोग्य असक्षम भयो भने हाम्रो पनि अनुहार हेर्नुहुन्न। त्यसकारण हामीले गर्ने राम्रा काम, हामीले गर्ने रचनात्मक काम, मिडियाले दिने रचनात्मक विचार, मिडियाले गरेका राम्रा असल र स्वतन्त्र विचारहरूलाई पनि मात्र हेर्नुहुन्छ। उहाँले कुनै पार्टीका अथवा कुनै चाहिँ कहीँबाट सञ्चालित अथवा कुनै नियन्त्रित खालका मिडियाहरू पनि हेर्नुहुन्न उहाँले। त्यसकारण के भन्दा स्वतन्त्र रूपमा कसले विचार ल्याएको छ र देशलाई अगाडि बढाउन कसले खोजेको छ र कस्तो देशको चाहिँ अहिलेको अवस्था छ र यो अवस्थालाई हामीले कहाँ पुर्याउने भन्ने कुरा जुन सोचेर एउटा चाहिँ के भन्दा आफ्नो जीवनलाई पनि दाउमा राखेर, आफ्नो जीवनलाई यति खतरामा राखेर भए पनि देशलाई यति अगाडि बढाउन सक्ने एउटा महेन्द्र जस्तो चाहिँ एउटा देशको लागि चाहिँ जन्मेको बालेन शाहलाई हामीले चाहिँ के भन्दा रचनात्मक रूपमा हामीले एकदमै सहयोग गर्नुपर्छ नेपाली जनताको। यो
होइन, बाहिर त फेरि के भन्न थालिएको छ भने उनी केही प्राविधिक कारण थियो त्यो भएर गएका हुन् भन्छ नि त फेरि बालेन शाहलाई त।
होइन,
प्राविधिक कारण केही पनि होइन,
प्राविधिक कारण के पनि होइन, उहाँलाई बिरामी पनि होइन, के पनि होइन।
सिधा अर्थमा।
सिधा अर्थमा उहाँले अहिलेसम्म अस्ति पनि तपाईँको अध्यादेश रोकेकोमा उहाँ चाहिँ पुरै ऊ एकदम एक्सनमा आउन खोजिसक्नु भएको थियो होइन, त्यो अध्यादेश किन रोक्ने भनेर होइन। उहाँको काममा जो बाधक हुन्छ त्यो चाहिँ उहाँले एक्सन लिइहाल्नुहुन्छ। हिजो सुकुम्बासीको काममा सुकुम्बासीहरूले तपाईँको चाहिँ आफ्नो मेयर हुँदाखेरि काम पुरा गर्न नदिएको कारणले गर्दा आज त्यो सुकुम्बासीको समस्यालाई पहिलो रूपमा लिएको हो। त्यसकारण आफ्नो बाधक को हो भन्ने कुरा चाहिँ पहिलो रूपमा उहाँको प्रहार हुन्छ। त्यसकारण अहिले के छ भन्दाखेरि राष्ट्रपति चाहिँ बाधक भएका छन्, संविधान संशोधन गर्न दिइरहेका छैनन्, देशलाई गतिमा बढ्न दिइरहेका छैनन्, देशलाई चाहिँ के भने निकासमा लान्छु भन्दाखेरि हरेक काममा राष्ट्रपतिले रोक्ने होइन। हाम्रो संविधानले त राष्ट्रपतिलाई रबर स्ट्याम्पको रूपमा लिएको हो, तर राष्ट्रपतिले के भन्दाखेरि नयाँ काम आउँदैखेरि कुनै चाहिँ के भन्दाखेरि विकासका गतिका काम आउँदैखेरि त्यो अध्यादेशलाई रोक्ने होइन नि। हिजोको दिनमा पनि अध्यादेशहरू त गएका छन् नि। अध्यादेश भनेको इमर्जेन्सी कानुन हो। देशमा इमर्जेन्सी अहिले केही गर्नु परिरहेछ। तपाईँको देशमा एक महिनाभित्रमा तपाईँको चाहिँ हरेक कुराको चाहिँ के भने परिवर्तन दिनुपर्ने अवस्था छ। तपाईँको सहकारी पीडितको समस्या समाधान गर्नुपर्ने छ, सुकुम्बासीको समस्या समाधान गर्नुपर्ने छ, अदालतलाई के भन्दाखेरि सक्षम र स्वतन्त्र एकदम बनाउनु पर्ने अवस्था छ। त्यसले गर्दा के भने अध्यादेश चाहिँ ल्याएको अवस्था हो।
त्यसमा राष्ट्रपतिले बाधा दिन गर्न खोज्नुभयो, त्यसका निम्ति बालेन शाह रिसाउनु भयो।
हो, एकदम। अहिले तपाईँको अदालतले जुन अन्तरिम गरेको छ यसको लागि पनि बालेन सरकारले के सोचिरहेछ, यसमा पनि उसलाई के लागिरहेछ भने यो अदालतले यदि हामीलाई यसरी बाधक गर्न खोज्छ भने अदालतलाई के किसिमले हामीले चाहिँ यसलाई स्वतन्त्र बनाउन सकिन्छ, यसलाई चाहिँ हामीले चाहिँ कसरी यसको चाहिँ के छ भन्दा जडलाई, यसको संरचनालाई परिवर्तन गर्न सकिन्छ, यसलाई चाहिँ स्वतन्त्र कसरी बनाउन सकिन्छ भन्ने अहिले छलफल र उसको विषय चाहिँ चलिरहेको छ। त्यसकारण अदालत जहिले पनि स्वतन्त्र, निष्पक्ष र के भने सरकारबाट हस्तक्षेप नहुने खालको अदालत खोजेको हो।
होइन, राष्ट्रपति र बालेन शाहको मेन दुश्मनी चाहिँ के अर्थमा हो? मेन झगडा चाहिँ के अर्थमा हो?
होइन, राष्ट्रपति र प्रधानमन्त्रीको बिचको कुरा भनेको चाहिँ के भन्दाखेरि हिजोको दिनमा सुशीला आमाले पनि जसरी बालेनलाई एउटा माया गर्नुभएको थियो, हिजोको दिनमा राष्ट्रपतिले के भन्दाखेरि सरकार बनाउँदै गर्दा, जेनजीको सरकार बनाउँदै गर्दाखेरि उहाँलाई के सकारात्मक रूपमा लिनुभएको थियो। तर जब सरकार बनिसकेपछि सरकारले गर्ने चुनावपछिका गतिविधिहरूमा सरकार जनमत प्राप्त सरकारलाई पनि के भन्दाखेरि उहाँले के भन्दाखेरि आफ्नो मुठीमा राख्न खोजेको कारणले यो त दुई तिहाईको सरकार हो, हामीलाई तिमीले चाहिँ अब हेप्न मिल्दैन, तिमी चाहिँ आफ्नो ठाउँमा बस भनेर चाहिँ राष्ट्रपतिलाई भनेको। तर राष्ट्रपति के भन्दाखेरि अध्यादेशलाई रोक्न खोज्ने, पार्टीका कुराहरू सुन्ने, पार्टीका नेताहरूलाई भेट्ने, पार्टीहरूमा छलफल गरेर एउटा राष्ट्र प्रमुखले त देशको समस्याको बारेमा बोल्नु के अरे छलफल गर्नुपर्छ, कुनै पार्टीका नेताहरूलाई सुटुक्क भेट्ने, छलफल गर्ने यो राष्ट्रपतिको गतिविधि चाहिँ के भने मन परेको छैन उहाँलाई।
सिधा कुरा यही नै हो।
त्यही हो, सिधा कुरा त्यही हो।
ओके, अब यति बेला नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पनि भेटघाट भएको भन्ने कुराहरू बाहिर आएका छन्, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, राष्ट्रको चासो भएका, राष्ट्रको स्वाभिमानको लागि, देशको सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय जगतमा एउटा साम्राज्यवादको हस्तक्षेप होला भन्ने राष्ट्रप्रेमीहरूको लागि चाहिँ एउटा अहिलेको विषय एउटा चाहिँ सबैको गम्भीरको विषय छ। त्यसमा राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी निकास दिन सकिन्छ भन्ने खालको उहाँहरूको भेटघाट भएको भए त्यो एकदम स्वागत योग्य हो। होइन, यो सरकारलाई कसरी ढाल्न सकिन्छ, यो सरकारलाई कसरी विस्थापित गर्न सकिन्छ र यो सरकारलाई चाहिँ के छ भन्दाखेरि हटाएर आफू कसरी बन्न सकिन्छ भन्ने खालको छलफल हो भने चाहिँ त्यो एकदमै घातक हो नेपाली जनताको लागि। त्यो किसिमको चाहिँ सम्झौता, त्यो किसिमको छलफल चाहिँ पक्ष हुँदैन। यदि नेपाललाई साम्राज्य विरुद्धको बाट जोगाउने, नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा उभ्याउने, नेपालको स्वाभिमान राष्ट्रको रूपमा उभ्याउने उहाँहरूको छलफल हो भने उहाँहरूलाई पनि हाम्रो साथ छ, सहयोग छ।
उहाँले त प्रदेशमा चाहिँ उहाँहरू सरकार बनाउन चाहिराख्नुहुन्छ, काङ्ग्रेस र एमालेकै छ नि त प्रदेशमा सरकार त हो।
एकदम ठिक होला।
काङ्ग्रेस र एमालेकै सरकार बनाउनका निम्ति सुदूरपश्चिम, कर्णाली, मधेसका सरकार परिवर्तन गराउनका निम्ति उहाँहरू लागि परेको भन्ने कुराहरू बाहिर आएका छन्, कसरी हेर्नुहुन्छ?
त्यो त पहिलादेखि नै हो, के भन्दा दुईटा पार्टीहरूले नै मिलेर जसरी पनि सरकार बनाउने, न्यायालय बनाउने, तपाईँको नियुक्ति गर्ने सबै कुरामा त पहिलेदेखि नै त्यही भागभन्डा चलेको कारणले त अहिले तपाईँको के भन्दाखेरि यत्रो सङ्घर्ष भयो, यत्रो जेनजी आन्दोलन भएको हो नि। त्यसकारण परिवर्तन भनेको उहाँहरूले पनि के सोच्नु पर्यो भने अब यो प्रदेशबाट चाहिँ अब देश चल्न सक्दैन, प्रदेशको के भन्दा आर्थिक चाहिँ धान्न सक्ने अवस्था छैन देशको। त्यसकारण आज हामीलाई प्रत्येक नेपालीलाई जुन वैदेशिक ऋणले चेपेको छ यसबाट हामी मुक्ति पाउनुपर्छ। त्यसकारण यो पार्टीको कारणले गर्दा हामी यसरी चाहिँ के भन्दा ऋणमा डुबेका छौँ भन्ने कुराको अब अन्त्य हुनुपर्छ। उहाँहरूले पनि सोच्ने बेला आएको छ, उहाँले पनि सुधारिने बेला आएको छ। अब कसरी हुन्छ संरचनालाई एउटा कम खर्चिलो बनाउने, कम सङ्ख्यामा लाने र देशको धान्न सक्ने कसरी बनाउने भन्ने कुरामा जानुपर्छ। यो सरकार परिवर्तन गर्दैमा सरकार निर्माण गर्ने, सरकार हटाउने गर्दा यो झन् देशलाई के भन्दा बोझ बढी भइरहेछ। देशको सुविधाहरू चाहिँ के भन्दाखेरि देशको अनावश्यक सुविधाहरू भइरहेको छ। यसले गर्दा नागरिकहरूलाई चाहिँ एउटा घाँसबासको समस्याले आज रोइरहेका छन्, छटपटाइरहेका छन्, आज सुकुम्बासीमा खान नपाएर रोइरहेका छन्। तर नेताहरू आफ्नो कुर्सी कसरी पाउने, सत्ता कसरी पाउने भन्ने खालको सोच लिएर हिँड्नु भनेको एकदमै दुर्भाग्यको कुरा हो।
केपी शर्मा ओली अब किन फेरि बिस्तारै सक्रिय हुन खोजिरहेका छन्? उनी चुपचाप बसिरहेको भनेर चाहिँ बाहिर हल्ला हुने गरेको थियो। केपी ओली फेरि सत्तामा, केपी ओली फेरि शक्तिमा आउन खोजेको भन्ने कुरा छ नि।
होइन, शक्तिमा सत्तामा आउने त अब कसरी छ र?
शक्ति के नेकपा एमाले फेरि देशैभरि चाहिँ उनले माहौल बनाउन खोजिरहेका छन् भन्छ नि,
त्यो त सम्भव छैन। अब मैले देखेको उहाँले जति जे गर्नुभएको छ, देशका राम्रा रचनात्मक काम गर्नुभएको छ भने त्यो रचनात्मक कामलाई अगाडि बढाउने, त्यो रचनात्मक कामको चाहिँ एउटा चाहिँ के भन्दा आफूले त्यसबाट चाहिँ भोलिको दिनमा छन् भन्ने खालको वातावरण सिर्जना गर्ने खालको चाहिँ एउटा राजनीतिक सोच र उसको सल्लाहको अगाडि त्यसरी बढ्यो भने मात्रै राम्रो हुन्छ। अब पनि मैले के भन्दाखेरि सत्ता लिन्छु अथवा हामी पनि अब गठबन्धन गरेर फेरि सत्ता लिन्छौँ, ढाल्छौँ फाल्छौँ भन्ने खालको सोच हो भने यो सोचले अब काम गर्दैन। उहाँ पार्टीभित्र सबैभन्दा पहिला शुद्धिकरण हुनु पर्यो, हरेक पार्टीमा शुद्धिकरण हुनु पर्यो, भ्रष्टाचारका फाइलहरू हरेक पार्टीबाट चाहिँ अन्त्य हुनु पर्यो। त्यसकारण आफ्नो पार्टी शुद्धिकरण भयो भने सबै पार्टीहरूले आफू आफूले आफ्ना पार्टीभित्र शुद्धिकरण गरेर आएको खण्डमा मात्र नेपाली जनताहरूले राम्रा मान्छेलाई मात्रै पत्याउँछन्। त्यसकारण भ्रष्टाचारबाट मुछिएका, देशलाई चाहिँ अन्धकारमा लाने, देशलाई पराधीन लाने, देशका नागरिकहरूलाई चाहिँ विदेशमा लगेर तातो घाममा चाहिँ काम लगाएर त्यसको रेमिटेन्स भ्रष्टाचार गरेर खाने, यो किसिमको नेताहरूलाई चाहिँ अब जनताहरूले राजनीतिमा मात्र होइन सडकमा हिँड्दा पनि उहाँहरूलाई हेर्न चाहनुहुन्न नेपाली जनताले। त्यो अवस्था छ।
किन यसरी, के कारण किन?
यो के भन्दा नेपाली जनताको कर तिरेर नेपाली जनताको रेमिटेन्सबाट जुन किसिमको भ्रष्टाचार भयो, जुन किसिमको नेपाली जनतामाथि अन्याय भयो, जुन किसिमको नेपाली मान्छे नागरिकहरूमाथि जुन किसिमको आतताई भयो, यसले गर्दा नेपाली जनताहरू यति पीडित छन्, यति तपाईँको उसमा छन्, हरेक कुराहरूबाट विस्फोट हुने अवस्था भएको कारणले गर्दा उहाँहरूले सकभर नबोले हुन्छ। अहिलेको अवस्थामा आफूले गरेका रचनात्मक काम मात्रै बचाउँदै जानुहोस्, सबैभन्दा मेरो राम्रो सल्लाह त्यही हो।
प्रचण्डले हिजो संसदमा बोल्नुभयो, सुन्नुभयो होला तपाईँले। अब पुराना नेतालाई पनि सम्झिनुभयो, तर हामीलाई होच्याउने काम नहोस् है भनेर धम्की पनि दिनुभयो, तपाईँले कसरी हेर्नुहुन्छ?
यो के भन्दाखेरि यो देशै उहाँले ल्याए जस्तो, यो देशै उहाँले बनाए जस्तो, यो गणतन्त्र नै उहाँले मात्रै ल्याए जस्तो जुन किसिमको घमण्ड छ, जुन किसिमको अहङ्कार छ, हैन, त्यो अहङ्कार हिजो गिरिजाप्रसादमा पनि थिएन होला, कृष्णप्रसाद भट्टराईमा पनि थिएन होला, तपाईँको गणेशमानसँग पनि थिएन होला। तर त्यस्तो किसिमको अहङ्कार अहिले बोकिरहेको किन भन्दा उहाँले चाहिँ हतियार चलाएर मैले नेपाली 17,000 चाहिँ मारेको कारणले मात्रै गणतन्त्र आयो भन्ने उहाँको जुन सोच छ, त्यो सोचको कारणले गर्दा अहिले पनि उहाँलाई त्यो छुटेको छैन। त्यसकारण नेपाली जनता मरेको साँच्चै ठिक हो कि बेठिक हो भनेर आज नेपाली जनताले मूल्याङ्कन गरिरहेको अवस्था छ। हामी मर्नुपर्ने अवस्था थियो कि थिएन? यो पार्टीले हामीलाई यसरी देशलाई आतताई बनाउनु पर्ने थियो कि थिएन? देश यसरी लुटिनु पर्ने थियो थिएन? उहाँ साँच्चै नेता भए भारतमा गएर नेपालको विरुद्ध यसरी नेपाली जनताहरूलाई चाहिँ मार्नुपर्ने अवस्थाको सिर्जना गर्नुपर्ने थियो थिएन भन्ने कुरा आजका सबै चाहिँ एउटा बुद्धिजीवी जगतदेखि लिएर सबैले सोचेर विचार गरेर एउटा चाहिँ मन्थन गरिरहेको अवस्था हुँदा उहाँले अबको दिनमा आफूले गरेका कामहरूलाई आफूले के भन्दा त्यसबाट सफाइ लिने अथवा जनतासँग क्षमा लिने बाहेक उहाँको कुनै पनि विकल्प छैन। उहाँको विकल्प छैन।
छैन है।
उहाँले विकल्पै छ भनेर उहाँले फेरि एक किसिमको घमण्ड गर्न थाल्नुभयो भने नेपाली जनताहरूले के भन्दाखेरि त्यो अस्तिको चुनावमा देखाइसके, उहाँले स्वयं आफूले पार्टी चाहिँ खारेज गरेर आफै त्यसबाट चाहिँ के भने निरस्त भएर हिँडिसकेको अवस्था छ। अब फेरि अस्त्र बोकेर फेरि नेपाली जनतामाथि आक्रमण गर्छु भन्नु खोज्नु उहाँको दुष्प्रयास हो।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।